चाहिँ सारङ्गी पछिको सायद बेस्ट मुभी आएको हो मेरो विचारमा अहिलेसम्ममा।
हजुर, के कुराले चाहिँ मन छोयो तपाईँको?
सब चिजले मन छोयो।
हो, हस् धन्यवाद। हजुरलाई कस्तो लाग्यो मुभी?
हजुर, एकदम राम्रो लाग्यो।
हजुर रुनुभयो?
हजुर।
रुनुभयो?
हजुर, दुई तिनचोटि।
कतिपल्ट? दुई तिनचोटि रुनुभयो। हस् धन्यवाद। हजुरलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो हजुर।
एकदम राम्रो लाग्यो। रुनुभयो?
हल्का त्यस्तो होला जस्तै भएको थियो।
हजुरलाई के कुराले चाहिँ एकदमै छोयो भित्र?
त्योभन्दा त्यही जुन बिछोड भएको बेलामा चाहिँ अब जुन उहाँहरूको सम्बन्धमा चाहिँ हजुर सर,
हामीले त धेरै मुभी हेरिसकेका छौँ, यसमा चाहिँ के अलि डिफ्रेन्ट पाउनुभयो, के भिन्न पाउनुभयो?
डिफ्रेन्ट त अब त्यही हो, अब जुन उहाँहरूको जुन चाहिँ यति राम्रो रिलेसन थियो उहाँबाट चाहिँ अलिक त टाढा हुँदाखेरि चाहिँ।
अहिले हामीलाई धेरै अडियन्सले हेरिरहनु भएको छ होइन?
हजुर सर,
अडियन्सहरूलाई अब कतिले हेर्नु भएको छैन, के भन्न चाहनुहुन्छ?
हजुर सर, आउनु सबैजना राम्रो छ होइन। अब जे होस् मलाई त मेरो मनमै छोयो, मेरो पनि जिन्दगी त्यस्तै भएको भएर होला होइन। जे होस् हल्का कलाकार त होइन हजुर, होइन हजुर, हजुर हल्का मन छोयो, राम्रो छ हजुर एकदम।
हजुर पनि कलाकार हो? त्यही पनि मन छोयो भनिसकेपछि फिल्म राम्रो छ। हस् धन्यवाद।
हस्।
हजुरलाई कस्तो लाग्यो?
मुभी एकदम मजा आयो, मजा आयो।
मजा आयो। हजुरलाई चाहिँ के कुराले, आमा हजुरलाई कस्तो लाग्यो फिल्म? एकदम राम्रो।
दामी, एकदम दामी लाग्यो।
कायदा छ? कायदा लाग्यो? हजुर रुनुभयो?
रुइनँ, किन रुनु?
रुनु भएन। के कुराले चाहिँ मन छोयो तपाईँको?
सब चिजले मन छोयो।
हो, त्यो कोरभित्र छुयो
यो स्ट्रगलको कथाहरू एकदमै बेस्ट छ, एकदमै एकदम छ, एकदम धेरै धेरैलाई।
स्ट्रगल। हजुरको पनि जीवनमा स्ट्रगल थियो होला, ठ्याक्कै छुयो है? रुनुभयो हजुर? रुनुभयो? अडियन्सहरू धेरै रुनुभयो भन्नुहुन्छ, हजुर रुनुभयो?
हो, धेरै जसो चाहिँ कस्तो भने आफ्नै कथा जस्तो लाग्ने मान्छेलाई, त्यही भएर।
आफ्नै कथा है त्यो। अब कति अडियन्सले हेरिरहनु भएको छ होइन, कतिले हेर्नु भएको छैन, कतिले हेर्नुभयो। हजुरहरू अडियन्सलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ सारङ्गी पछिको सायद बेस्ट मुभी आएको हो मेरो विचारमा अहिलेसम्ममा।
हजुर हजुर
सबै अडियन्सहरूलाई म हेर्नलाई आरामले म भन्न सक्छु।
भनेर यो फिल्म चल्छ, मजाले चलिसक्यो।
चल्छ, मजाले चलिसक्यो, चलिसक्यो।
हस् धन्यवाद, धन्यवाद।
ल।
हजुर
त्यो सामाजिक विषय चाहिँ यथार्थ रूपमा जुन चाहिँ हाम्रो समाजमा घटेको घटनालाई नै प्रस्तुत गर्नुभएको छ। एकदम बवाल बनाएको छ फिल्म चाहिँ, यस्तो बवाल कि यो चाहिँ हेर्दाखेरि सानो जस्तो लाग्छ तर भित्री रूपमा हामीले डेप्थमा जाँदा चाहिँ एकदमै बवाल बनाएको छ, एकदम राम्रो।
हजुर। अनि हजुर चाहिँ कोसँग आउनु भएको थियो?
होइन, म त टिममा, हामी विवेक सर, हामी भाइहरू टिममा आएको छ म चाहिँ।
ए के अरे यो फिल्ममा चाहिँ अब साथीभाइहरू आउँछन् होइन, साथीभाइहरूलाई चाहिँ एकदमै साथीभाइको इम्पोर्टेन्ट देखाएको छ नि त, कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्यो?
हजुर हो, होइन, इम्पोर्टेन्ट त एकदमै कुन हिसाबले छ भने त्यहाँ जस्तै जसरी चाहिँ नि स्टोरीमा जुन चाहिँ हामीलाई डिप्रेसन भन्ने हुन्छ कि अहिले यङहरूमा विशेष गरी अझै हो, जुन त्यतिखेर चाहिँ साथ सपोर्ट चाहिएको हुन्छ नि। अहिलेको विशेष गरी यङहरूसँगै काम गर्छु म पनि, आफै लेक्चरर पनि हो, म एउटा एन्टरप्रेनर हिसाबले पनि यङहरूलाई चाहिँ नि के हुन्छ भने फ्रस्ट्रेसन जुन एक्सपेक्टेसन्स भइरहेको हुन्छ त्यो भइरहेको हुँदैन नि त, फ्यामिलीमा रियलमा भइरहेको हुँदैन नि त। सो त्यतिखेर साथ सपोर्ट भन्ने हुन्छ क्या, त्यो साथ सपोर्टमा चाहिँ जुन चाहिँ फिल्ममा जुन देखाएको हिसाब त्यो एकदमै बवाल चाहिँ एक बवाल छ।
हजुर हस् धन्यवाद। कस्तो लाग्यो हजुरलाई मुभी?
बोल्न सक्नुहुन्न क्या।
ए कस्तो लाग्यो बाबु मुभी?
राम्रो छ हजुर।
के कुरा चाहिँ मन छोयो?
हजुर, त्यही अब हुन्छ नि त्यो पैसा चोरी भएपछि होइन, त्यही अब त्यो आत्महत्या गर्न आँटेको बेला त्यही होइन, ल त्यो नराम्रो लाग्यो। अनि त्यही पछि अनि त्यो म रुन त रुइनँ तर राम्रो चाहिँ लाग्यो मुभी।
रुयौ? राम्रो लाग्यो। हस् धन्यवाद।
हस्।
मलाई चाहिँ ओभरअलमा the movie is very honest, अनि मलाई त्यो अनेस्टी एकदमै मन पर्यो, स्पेसली जब सबै कुरा जसरी कल्मिनेट हुन्छ लास्टमा गएर, त्यो कुरा एकदमै मन पर्यो। सुरुमा चाहिँ फर्स्टको 30 मिनट्स जस्तो त्यो वर्ल्ड अनि त्यो क्यारेक्टर्सहरू बिल्ड हुनलाई अनि त्यो भिज्नलाई चाहिँ अलिकति समय लाग्यो जस्तो फिल भयो फर्स्टको 30 मिनट्स चाहिँ। तर त्यसपछि चाहिँ एक्साइटिङ पनि छ अनि एकदमै अनेस्ट पनि छ, एकदमै हार्टफेल्ट पनि छ। So I would recommend everyone to come and watch the film.
हजुर चाहिँ कोसँग हेर्न आउनुभएको थियो यो मुभी?
म चाहिँ मेरो एकदम धेरै जस्तो फिल्ममा जसरी छ साथीहरूको वाला कुरा छ होइन, म पनि त्यसरी नै जो साथीहरूले गर्दा हामी सर्भाइभ गर्छौँ नि लाइफमा, त्यस्तै साथीहरूसँग हेर्न आएको थिएँ।
साथी चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ त लाइफमा?
म त फ्रेन्डसिप्सलाई एकदमै धेरै भ्याल्यु गर्छु, त्यसले गर्दा पनि सायद मलाई मुभी एकदमै मन पर्यो होला होइन। सो त्यही हो, साथी एकदमै इम्पोर्टेन्ट हुन्छ अनि म एकदमै बिलिभ गर्छु फ्रेन्डसिप्समा। अनि जुन तरिकाले यो मुभीमा देखाएको छ त्यो चिज, त्यो पनि कस्तो अनेस्ट छ कि कहिलेकाहीँ साथीले गाली पनि गर्छ, कहिलेकाहीँ सम्झाउँछ पनि, कहिलेकाहीँ साथ पनि दिन्छ, कहिलेकाहीँ बुझिदिन्छ पनि। सो
हजुरले मुभी हेर्नु भइसकेको छ होइन?
हजुर।
अहिले हलमा दुईवटा मुभी अर्को पनि।
ताराहरू एकदम राम्रोसँग राम्रो तरिकाले बनेको मुभी हो होइन, एकदम अनेस्ट तरिकाले एक्टरहरूको पोर्ट्रेयल, अनि त्यसपछि आएर कथा त्यसपछि आएर कथा जसरी बग्छ, एकदम ओभरअल एकदम एकदम नाइस मुभी छ।
हजुर हजुर हजुर। हाम्रो के अरे हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ के छ भनेदेखि नयाँ कलाकार होइन, नयाँ फेसहरूलाई चाहिँ पत्याउँदैन नि त अडियन्सले होइन।
हजुर,
हजुर त हेर्न आइदिनु भयो, के कुराले चाहिँ हजुरलाई ताराहरू हेर्नलाई आउनुभयो होइन?
म चाहिँ थिएटर गर्छु अनि मोस्टली चाहिँ सबै साथीहरू थिएटरकै हुनुहुन्छ।
हजुर हजुर
अनि plus it not just that थिएटरको मात्रै भएर पनि होइन, तर I know सबैजनाको एक्टिङ एकदम देखिरहेको एक्टिङभन्दा एकदम रियलिस्टिक एक्टिङ छ, एकदम बिलिभेबल एक्टिङ छ। अनि त्यसको लागि पनि यो सिनेमा चाहिँ गुड पिस अफ सिनेमा हो।
हजुर। यो मुभीमा चाहिँ अब साथीहरूको कति जीवनमा रोल हुन्छ भनेर देखाउनु भएको छ होइन।
हजुर,
हजुरहरूको जीवन, तपाईँको जीवनमा पनि त्यस्तो खालको घटना घटेको छ कि होइन? तपाईँलाई कतिको छोयो त्यो साथीहरूले हेल्प गर्दाखेरि एउटा मान्छेको ज्यान बाँचेको छ होइन?
हजुर, I think मोरलेस यो स्टोरी चाहिँ कुनै न कुनै स्केलमा चाहिँ सबैको जीवनमा घटेकै घटनाहरू हो होइन। तर मेरो लागि चाहिँ I think यो फिल्ममा चाहिँ तिनवटा सको कुरा आउँछ। एउटा भनेको सपना, अर्को भनेको साथ र अर्को भनेको सम्बन्धहरू।
कस्तो मिठो कुरा गर्नुभयो हजुरले।
अनि यो मुभीमा तिनटै कुरा छ। एकजनाले सपना देख्छ, त्यसमा सम्बन्धहरू गाँसिएको छ, त्यसमा साथीको एलिमेन्ट पनि उत्तिकै छ।
हजुर हजुर
अनि I think यो मुभीको सबैभन्दा ठुलो सक्सेस भनेको चाहिँ यो मुभीले जे कुरा देखाएको छ त्यो त्यसकै स्ट्यान्डमा बसेर यो मुभी बनेको छ क्या। जस्तै कसैले एउटा सपना देखेको छ, एउटा कलाकारले के हुने, त्यो कलाकारले सपना देखेर नै फिल्म बनाएको छ। अनि त्यही कुरा चाहिँ फिल्ममा उजागर भएको छ।
हजुर। यो फिल्ममा चाहिँ एउटा डिप्रेसन, एउटा एक्लोपनले गर्दाखेरि मान्छेको ज्यानै गएको पनि छ नि त अन्तिममा छ होइन?
अनि त्यो that's beautiful छ।
हजुरको जीवनमा चाहिँ यस्तो घटना घटेको छ, हजुर डिप्रेसनमा जानुभएको?
डिप्रेसन त एकदम त्यो त हेभी टर्म भयो, त्यस्तो त छैन होइन। तर त्यही मोरले सबैलाई त्यो लनलिनेसको फिलिङ आउँछ, त्यसलाई एस्केप गर्नको लागि अनेक थरी गरिन्छ होइन।
हजुर चाहिँ लोनलीनेस हुँदाखेरि चाहिँ के गर्नुहुन्छ?
अब it depends, यस्तो कुराहरू त अब ठ्याक्कै यो गरिन्छ भन्ने हुँदैन।
ठ्याक्कै दिमागमा आइहाल्दाखेरि चाहिँ सुरुचोटिमा चाहिँ अब जस्तै एक्लोपन हुँदाखेरि, जस्तै अब मलाई एक्लो भयो भने चाहिँ म गीत बजाएर नाचिदिन्छु, हजुर चाहिँ के गर्नुहुन्छ एक्लोपन फिल भयो भने?
हजुर हजुर हजुर, ठ्याक्कै थाहा हुँदैन मलाई चाहिँ, जे होस् ओभर थिङ्क गरिन्छ होला अफकोर्स।
ए ओभरथिङ्क गर्नुहुन्छ है?
त्यो त्योबाट बाहिर निस्किनलाई चाहिँ म बरु हिँड्छु बरु, एकदम I'm a walker.
हजुर। हिँडेर चाहिँ आनन्द पाउनुहुन्छ हजुरले।
हजुर हजुर, हस्, thank you.
हजुर हजुर, हस् धन्यवाद। रोकौँ रोकौँ रोकौँ।
हाम्रो साउन्ड खोइ, हाम्रो साउन्ड खोइ, सौरभले कहाँ लग्यो?
खोइ
सौरभ बुम खोइ, सौरभ हाम्रो बुम खोइ,
बुम त त्यही होला।
ठिक पारेन।
एकछिन एकछिन, कुन साइड बस्नु, कुन साइड? यही साइड।
त्यो च्याप्ने त्यसमा लिन्छ, त्यो बिन्दा दिदीको वालामा हाल्नु त्यो तारमा। खोइ त यो अन हुँदैन त।
लाइट पो ढुस्छ त यार। भयो? कस्तो लाग्यो हजुरलाई फिल्म?
वरिष्ठ रङ्गकर्मी आसाम शर्मा सरको नाटक धेरै पहिलादेखि हामीले हेर्दै आएको र उहाँले चलचित्र बनाउनु भएको छ भने पछाडि कतिखेर आएर हेर्नु जस्तो भएको थियो र समग्र हलमा दर्शकको स्थिति उही थियो। कति बेला हुटिङ गर्नुहुन्छ, कति बेला रुनुहुन्छ, हामी सँगसँगै त्यस्तै किसिमको भावनामा गइरहेका थियौँ। चलचित्रले हामीलाई बाँधेर राखेको छ।
हामी अरूको पनि रिभ्यू लिन्छु। ओहो, आउनुहोस् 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 त, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
दामी लाग्यो, राम्रो लाग्यो। जे होस् समाजको बारेमा भनेको छ, जे होस् खुलासा गरेको छ, राम्रो लेसन दिनुभएको छ, राम्रो लाग्यो।
राम्रो लाग्यो। ओके, कस्तो लाग्यो दिदी?
धेरै राम्रो लाग्यो।
कहाँदेखि आउनुभएको?
हामी नक्खुबाट।
नक्खुदेखि आउनुभएको।
हजुर।
फिल्म हेरिरहँदा घरमा काम बित्यो, तिज लागिरहेछ, यो गर्नुपर्ने याद आयो कि आएन?
याद आए पनि अब राम्रो लाग्यो। ठिक छ, राम्रो लाग्यो।
फिल्म राम्रो लाग्यो। कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो।
राम्रो लाग्यो? इन्जोय गर्नुभयो? ओहो, thank you. तपाईँलाई?
मलाई धेरै राम्रो लाग्यो।
दाजुभाइ हो, सेम सेम फेस छ। कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
फिल्मको कथा
सर यता तपाईँ हाम्रो टिम चाहिँ बाहिर कहाँ हिँडेको? सर पनि धेरै।
योभन्दा अगाडि कुन मुभी हेर्नु भएको थियो?
पूर्णबहादुरको।
हेर्नु भएको थियो, त्यसपछि योमा आउनुभयो। हजुर। फिल्मले इन्जोय दियो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो भाइहरू?
राम्रो लाग्यो।
कस्तो लाग्यो बुवा?
राम्रो छ।
कति यो पुरै हेर्नुभयो फिल्म? अह, कस्तो लाग्यो?
राम्रो
राम्रो छ, एकदमै राम्रो छ। ल, सबै एक्टिङहरूदेखि लिएर सब राम्रो छ, एकदमै सफलताको शुभकामना।
के कुरा मन पर्यो? अह, कस्तो लाग्यो भाइ?
एकदम राम्रो।
अह, कस्तो लाग्यो हजुरलाई?
एकदम बवाल थियो।
बवाल थियो।
एकदमै राम्रो थियो।
कस्तो लाग्यो?
एकदमै दामी थियो।
अह, कस्तो लाग्यो? मुखै गरिसक्यो। अह, कस्तो
एकदम एकदम बेस्ट छ, राम्रो छ।
बेस्ट छ। के कुरा मन पर्यो भनिदिनु न खुलेर।
गीतहरू अनि एक्सनहरू पनि राम्रो छ होइन। यस्तै गरी प्रगति हुँदै जाओस् भन्ने हाम्रो कामना।
हस्। यो मोबाइलको लाइट बाल्ने कसरी हो? किन लाइट बल्दैन कि आइफोनमा? यसमा आइफोनमा राम्रो लाग्यो। के कुरा अलिकति भनिदिनु न मजाले।
के के कुरा चाहिँ राम्रो लाग्यो?
होइन, सबै साथीभाइ परिवारले सहयोग गर्नुपर्ने रहेछ मान्छेलाई सफल बनाउन, खुसी बनाउन है।
एउटाको मात्रै मेहनतले नहुने रहेछ
है। अर्को एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्नु।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो?
पारिवारिक मेल हुनुपर्छ भन्ने लाग्यो हजुर।
पारिवारिक मेल हुनुपर्छ जस्तो फिल्मले सन्देश दिएको मन पर्यो। कस्तो लाग्यो भाइ?
राम्रो।
राम्रो। कस्तो लाग्यो?
ब्ल्याक दाई, ब्ल्याक दाई, दामी ब्ल्याक दाई।
कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो? राम्रो। कस्तो?
राम्रो छ।
कस्तो लाग्यो?
एक्सन। जे होस्, अब यहाँ विशेष गरेर चाहिँ जवान जवानीहरूलाई चाहिँ एकदम जे होस्
आफ्नो दुःखको पल याद आयो कि आएन?
त्यो पनि आयो।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो, इन्जोय गर्नुभयो। हजुर, thank you, thank you. कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
के कुरा मन पर्यो?
एक्टिङ, स्टोरी, ओभरअल सबै।
आफ्नो स्टोरी त हुन्छ नि, दुःखको त्यो स्ट्रगलको फेज सम्झिनु भयो?
सेम आफ्नै स्टोरी नै हो, मेरै हो।
फिल गर्नुभयो?
एकदम। सबैलाई हेर्नु भन्छु म चाहिँ एकचोटि।
Thank you. अब सोसियल मिडियामा लेख्नु पर्यो है सबैले।
हस्।
है, यहाँ भनेर मात्रै हुँदैन।
हजुर,
हामीले हस्, thank you, thank you. आउनुहोस्, आउनुहोस्, आउनुहोस्। बाबु जान्दैन। कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो? ल, स्कुलमा सबैलाई भन्नुपर्छ है राम्रो लागेको कुरा त। कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
एकदम राम्रो। राम्रो लाग्यो।
स्कुलमा सबैलाई हेर्न जानु भन्नुपर्छ है। कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो।
हजुर।
के कुरा मन पर्यो?
सबै।
सबै मन पर्यो। कस्तो लाग्यो?
एकदमै राम्रो थियो।
यस्तै राम्रो मान्छेहरू भाग्नु हुँदैन है। भन्नु त के के मन पर्यो फिल्मको?
राम्रो
गीत। गीत मन पर्यो? कुन चाहिँ गीत?
कुन बाटोवाला?
कुन चाहिँ मन पर्यो?
सबै राम्रो।
सबै राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो।
राम्रो। आमा, सानो मान्छे कस्तो लाग्यो?
राम्रो छ एकदम।
कस्तो लाग्यो भन्नु? दामी।
राम्रो छ, राम्रो।
सबैले अब सोसियल मिडियामा लेख्नु पर्यो है।
राम्रो छ, राम्रो।
एकदम राम्रो।
कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो?
दामी। राम्रो थियो। अनि इन्करेजमेन्ट टाइपको थियो।
राम्रो थियो, इन्करेज।
कस्तो लाग्यो?
दामी थियो।
कस्तो लाग्यो?
राम्रो, राम्रो।
कस्तो लाग्यो?
Best of the best.
बबाल बबाल।
एकदमै राम्रो लाग्यो। तपाईँ राम्रो कि मुभी राम्रो?
राम्रो थियो, सबै राम्रो, गुड, एकदम राम्रो।
कस्तो लाग्यो? दामी।
दामी, धेरै राम्रो लाग्यो।
ल, सोसियल मिडियामा पनि लेख्नु पर्यो है। कस्तो लाग्यो?
राम्रो।
ल, अलिकति भनिदिनु न, मुभी कस्तो, के के कुराले चाहिँ तपाईँलाई बाँधेर राख्यो मुभीमा?
हजुर,
के के कुराले चाहिँ हलभित्र बाँधेर राख्यो, तपाईँ 2.5 घन्टासम्म होल्ड हुनुभयो?
होइन, अहिलेको एकदम यो मेन्टल हेल्थकै बारेमा नै एकदम भनिएको छ नि त। अनि कतिपय मान्छे साथीहरू नभएर पनि उनीहरूको एकदम प्रब्लम्सहरूलाई यस्तै लोन्ली फिल भइरहेको हुन्छ होइन। अनि त्यो एकदम रियल लाइफ नै देखाइरहेको छ जस्तो लागेर अनि पछि इन्करेज भएको छ। जस एक्लै साथीहरू भए पनि उनीहरूसँग चाहिँ कुरा गरिराख्नुपर्छ जस्तो लागेर त्यही
तपाईँको साथी छ कि छैन, मिल्ने साथी?
छ।
तपाईँको मनको कुरा सेयर गर्ने साथीहरू छन् त नै?
धेरै छन्।
एक कल गर्दैमा आउनेहरू छन्?
ए कति छ भन्नै पर्दैन।
हस्, thank you, thank you.
Thank you.